राजापुर नगरपालिका वडा नम्बर 5 मा रहेको पद्मकुमारी माध्यमिक विद्यालयमा संगीत कक्षा सञ्चालनमा छ। विद्यालयमा अध्ययनरत 60 जना छात्र छात्राले संगीत सिकिरहेका छन्। थप समाचार अबको क्रममा।
संसारमा संगीत मन नपराउने व्यक्ति कमै होलान्। दिनभरको थकान पश्चात घर फर्केर कुनै मनपर्ने संगीत सुनेपछि थकान कम हुन्छ। कुनै संगीत सुन्दा शरीरका रौरौले त्यो संगीतको स्पर्श गर्छन् भने कुनै संगीतले कसैको अटीलाई ताजा गराउँछ। संगीत बिनाको मानव सभ्यता कल्पना गर्न पनि सकिँदैन होला। संगीतका विभिन्न शैली छन् र मानव शरीरमा विभिन्न शैलीका आफ्नै किसिमका प्रभाव हुन्छन्।
1, 2, 3, go.
वडा नम्बर 5 मा अवस्थित पक्कु माध्यमिक विद्यालयमा कार्यरत संगीत शिक्षक जीवन थापाले विभिन्न उमेर समूहका छात्र छात्रालाई संगीत कला सिकाइरहनु भएको छ। साना साना छात्रले ताल मिलाएर मादल बजाइरहेका छन्। त्यसैगरी छात्राहरूले पियानो, हार्मोनियम, गिटार बजाइरहेका छन्। अहिले 30-30 जनाको समूह बनाएर बिहान बेलुका संगीत सिकाइरहेको उहाँ बताउनुहुन्छ।
बिहान 6 बजेदेखि पुरानो ग्रुप छ, 6 देखि 8, 8:30 सम्म लगभग 25-30 जना बच्चा बिहानको छ बिहान ग्रुपमा। अनि साँझ न्यू ग्रुप छ, नयाँ ग्रुप, त्यसमा पनि करिब 30-32 जना बच्चाहरू छ। उनीहरूलाई पालै पालो बिहान 6 देखि 8, 8:30 सम्म र साँझ चाहिँ 4 बजेपछि 6:30। यिनीहरूलाई गिटार, हार्मोनियम, किबोर्ड, पियानिका, ढोलक, मादल, यहाँ भएका सामग्रीहरू जति उपलब्ध छ हामी त्यति चाहिँ सिकाउने प्रयास गरिरहेको छौँ। यिनीहरूको आफैमा अब उद्देश्य भन्दा पनि यिनीहरूको चाहिँ अब क्यापेसिटी अनुसार जसले जति गर्न सक्छ, जसले अब सबैको क्षमता सबैमा हुँदैन, क्यापेसिटी भएकोलाई चाहिँ राम्रो उनीहरूले भविष्यमा गएर चाहिँ कलेज लेभलमा पनि पढ्न सकुन्, राम्रोसँग यो सब्जेक्ट ल्याएर म्युजिक ल्याएर पनि पढ्न पाउँछ ठाउँ ठाउँमा छ र भविष्यमा राम्रो गर्न सके, राम्रो उचित स्वर भयो, राम्रो स्वरहरू प्र्याक्टिस गरेर रियाज गरेर राम्रो चाहिँ बजाउन सकेर गयो भने कुनै पर्फर्मेन्समा जहाँ पनि उनीहरू चाहिँ हाइलाइट हुन सक्छन् र भोलि बिहान गएर अरूलाई पनि सिकाउन सकुन्।
संगीत गहन अध्ययनको विषय हो भन्ने कुरा विगतदेखि हाम्रोमा सञ्चालन हुँदै आएका अनगिन्ती परम्परागत गुरुकुल, निजी र सरकारी पाठशालाले पनि प्रमाणित गरिसकेको छ।
अनि के सिक्यो तिमीले? के सिक्यो? यो बजाउन आउँछ हो? अनि तिमीलाई यो बजाउन आउँछ हो? गाना आफै गाउँछौ? आउँछ हो? तिमीलाई के आउँछ? हो? अनि यो सिकाउनु पर्छ, कहिले गयो? आउँछ नि हो? तिमीलाई पनि आउँछ हो? अनि तिमीलाई यो बजाउन आउँछ नि? अनि सानो सानो मादल बजाउन धेरै मादल बजाउन।
संगीत सिकेर विद्यार्थीहरूले अरू पेशा सरह जीविकोपार्जनको माध्यम बनाउन सकुन् भन्ने चाहना सिङ्गो पालिकाले राखेको वार्ड नम्बर 5 का वडाध्यक्ष रमेश दहितले बताउनुभयो।
अब शिक्षामा तपाईँलाई थाहा छ, सङ्गीतको भूमिका पनि तपाईँलाई थाहा होला है। शिक्षा क्षेत्रमा विभिन्न कार्यक्रमहरू, विभिन्न विधाहरू हुन्छ, त्यसमध्येको एउटा सङ्गीत क्षेत्र पनि हो। हामी सबैलाई थाहा छ, हामी साना साना कलिला भाइ बहिनीहरूलाई उनीहरूको बाल्यकालदेखि, सानै उमेरदेखि एउटा सङ्गीतमा पनि होइन के रुचि होस्, के उनीहरूले सङ्गीतको क्षेत्रमा पनि प्रतिभा प्रस्फुटन गर्न सकुन् भन्ने उद्देश्यले यो संगीत क्लास सुरु गरिएको छ होइन। त्यसबाट हाम्रा साना साना भाइ बहिनीहरूले निकै रमाइलो तरिकाले आफ्नो प्रतिभाहरू देखाउँदै आउनु भएको छ होइन। यो प्रतिभाले उनीहरूको भविष्यमा पनि ठुलो योगदान गर्नेछ भन्ने हाम्रो लक्ष्य र उद्देश्य राखेको छ नगरपालिकाले, वडाले, होइन। त्यसको लागि आवश्यक व्यवस्थापन गर्दै आएको छ। त्यसले गर्दाखेरि एउटा राम्रो होस्, होइन, सङ्गीत कला पनि एउटा कला हो, होइन, त्यही कला मार्फत पनि विद्यार्थीले आफ्नो भविष्य बनाउन सकुन् भन्ने उद्देश्यका साथ हामीले सञ्चालन गरेका छौँ।
संगीतले मनोविज्ञानलाई सकारात्मक बाटोमा डोर्याउन मद्दत गर्छ। हाम्रो समाजमा संगीतप्रतिको दृष्टिकोण विगतभन्दा निकै सकारात्मक हुँदै आएको छ। राजापुर नगरपालिकाले सञ्चालन गरिरहेको संगीत कक्षालाई अझ व्यापक व्यवस्थित गरी लैजान सके धेरै विद्यार्थीहरू यसप्रति आकर्षित हुने थिए र संगीतलाई पेशाका रूपमा अँगाल्ने थिए।